जुन तरिकाले तपाईहरुलाई आतंकित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। कुनै पनि नागरिक घरबारविहीन हुनुहुने छैन। जोखिममा नागरिकलाई राख्नुभन्दा त्यो जोखिमबाट बाहिर निकालेर अगाडि लिएर जाने कुरालाई अगाडि बढाइएको। देशैभरिका अव्यवस्थित बसोबास, लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीहरूको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ। तर खतरापूर्ण ठाउँमा, नदी किनारमा, बाढी पहिरो आउने, बाढीले बगाउने ठाउँहरूमा बसेका नागरिकहरूलाई स्थानान्तरण जति छिटो त्यति गर्नुपर्ने हुन्छ। असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईँको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला।
यहीसँग जोडिएको
उहाँहरू घरबारविहीन हुनुहुने छैन। छोराछोरीहरूले, बालबालिकाहरूले उचित शिक्षा प्राप्त गर्ने कुरामा कुनै दुविधा हुने छैन र जसको काहीँ कतै कोही पनि छैन त्यसको लागि राज्य छ, सरकार छ। केही दिन, केही समय हामीले त्यही पनि समय भनेका छौँ, 1000 दिनभित्र सबैलाई समन्वय गर्ने भनेका छौँ। मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रासोपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको सङ्ख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थितिलाई हेरेर आवश्यक निर्णय हामी गरिने। मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मर्ज हुने हिसाबले जसको रिलेटेड मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने, जस्तो मान्नुहोस् उदाहरण मात्र मैले दिएको, यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ नि बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसलाई नाम दिएर एक्जाम्पल मात्र दिएको।
रवि लामिछानेले भर्खरै सम्बोधन गरेर पत्रकारहरूबीच बसेर सम्बोधन गर्नुभयो कि अब जति पनि सुकुम्बासीहरूको घर भत्किएको छ सबैलाई घरको व्यवस्था हुनेछ, अर्थात् हामी जिम्मा लिन्छौँ वास्तविक सुकुम्बासीलाई भनेर। त्यति मात्र होइन दर्शकवृन्द, अहिले सुकुम्बासीहरूको घर उठाउँदैछौँ भनेर स्थानीय तहका विभिन्न दलका चाहिँ प्रतिनिधिहरूले आतङ्कित बनाएका, त्यहाँको जनताहरूलाई आतङ्कित बनाएको भन्ने खबर रवि लामिछानेले सुन्नुभयो र रवि लामिछानेले यहाँबाट पार्टी कार्यालयको सचिवालय बैठक सकिने बित्तिकै भन्नुभयो, खबरदार, यो गलत गतिविधि नगर्नुहोस्, गलत प्रचार नगर्नु। हामीले अहिले सडक छेउमा भएका, अझ भन्नुपर्दाखेरि खोलाको छेउमा भएका बस्तीहरू मात्र हटाएका हौँ, त्यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर हामी लागिरहेका छौँ र यो अहिलेको घटना यसै गरी बुझिदिनु होला भनेर रवि लामिछानेले भन्नुभएको छ। यो आतङ्कित मचाउने जो कोहीलाई अहिले आतङ्कित जो जसले मचाइरहेका छन् तुरुन्तै यस्तो आतङ्कित मचाउन बन्द गर्नु पर्यो र सरकारले जे काम गरिरहेको छ त्यही अनुसार तपाईँले बुझिदिनु पर्यो। सरकार सुकुम्बासी विरुद्ध होइन, सुकुम्बासीको व्यवस्थापनको पक्षमा छ। त्यो व्यवस्थापनको पक्षमा रहेको सरकारलाई गलत तरिकाले गलत ट्र्याकमा प्रचार नगरिदिनु रवि लामिछानेले अनुरोध गर्नुभयो। त्यहाँ त्यतिमा मात्र रवि लामिछाने रोकिनु भएन कि दर्शकवृन्द, अहिले जुन रूपमा चाहिँ मन्त्रीहरू अहिले हेरफेर हुने मन्त्रीहरू एक महिना बल्ल एक महिना पुगेको छ, फेरि मन्त्रालय घटाउने र मन्त्रीहरू हटाउने तयारीमा रहेको विषयलाई रवि लामिछानेले भने हो यो सत्य हो, अब केही मन्त्रालयहरू घट्छन्, केही मन्त्रीहरू हट्छन्। रवि लामिछानेको भनाइ प्रष्ट छ, किनकि रासोपाले नै यो नीति लिएर चुनावमा गएको थियो र अहिले भएको मन्त्रालय घटाउने तयारीमा रासोपा रहेको जानकारी प्राप्त भएको छ दर्शकवृन्द। अब यी यावतको विषयमा रवि लामिछानेले चाहिँ यहाँ पत्रकारहरूसँग स्वतन्त्रता दिवसकै दिन गरेको सम्बोधनलाई यति बेला हामी सार्वजनिक गरेछौँ।
बुझेपछि मात्र प्रतिक्रिया दिउँ होला। म भर्खरै बैठकबाट निस्केको हुनाले त्यसमा केही न केही त कारणहरू राख्नुभएको पनि होला, पक्कै पनि बुझौँ। मैले भर्खर तपाईँले भनेरै थाहा पाएँ, भर्खर म बैठकबाट निस्केको हुनाले त्यसमा बुझेर मात्र प्रतिक्रिया दिन्छु।
यो खबर सत्य नै हो। फेरि सरकारले पठाउँछ।
म बुझेर प्रतिक्रिया दिन्छु।
अब
हजुर,
सर, योभन्दा पहिला पनि संवैधानिक परिषद सम्बन्धी पटक पटक विधेयक नै फिर्ता भएको थियो।
सुकुम्बासीको कुरा गरौँ।
यो त अध्यादेश भयो होइन, अब अध्यादेश नै फिर्ता भयो। अध्यादेश योभन्दा पहिला पनि सुशीला कार्की नेतृत्वको सरकारको पनि फिर्ता भएको थियो, यो पनि भयो भनेको बहुमतको लागि चाहिँ त्यो प्रत्याभूति खोजेको जस्तो छ राष्ट्रपतिले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? बहुमत चाहिँ कम्तीमा 4 जनाको सङ्ख्या चाहिँ हुनु पर्यो निर्णय गर्नका निमित्त भन्ने कुरा।
म बहुमतलाई व्याख्या पनि गर्नुपर्छ। त्यसका व्याख्यासहित जसरी चाहिँ नि अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत भएको छ त्यो बहुमतलाई व्याख्या समेत गरिएको छ। त्यो यो चरणमा के यतिजना उपस्थित हुँदा के, अनुपस्थित हुँदा के, ती सबै कुराहरू व्याख्या गरिएको छ। एउटा त्यस कारण त्यसलाई राम्रोसँग बुझेर म प्रतिक्रिया दिउँला।
एउटा कुरा यो सुकुम्बासीको विषयमा तपाईँहरूले व्यापक छलफल पनि गर्नुभएछ मा।
दाइ वरिपरि हेर्नु पर्यो है, सभापतिले अगाडि पनि हेर्नु।
अनि कतिपयले के भनिरहेका छन् भने दुईजनाले जो आत्महत्या गर्नुभयो त्यो राज्य प्रेरित हत्या हो कि आत्महत्या हो के हो भनेर भनिरहेका छन्। तपाईँ भावुक हुने व्यक्ति, शहीद परिवारलाई भेट्दै गर्दाखेरि तपाईँहरूको आँसु नै गएको थियो होइन?
हो,
यो कुराले तपाईँलाई कतिको टच गर्यो, कतिको छोयो?
मैले सञ्चार माध्यमबाट थाहा पाएको छु र यो चाहिँ अनुसन्धानको विषय भएको हुनाले यो अनुसन्धानले साँच्चै नै समाचारमा आए जस्तो घटना हो कि अथवा अन्य घटना हो भन्ने कुरा नबुझिकन प्रारम्भिक रूपमा प्रतिक्रिया दिनु अलिक छिटो हुन्छ होला। मेरो विचारमा पोस्टमार्टम, त्यसको रिपोर्ट, यसको अनुसन्धानले कहिले त्यस्तो घटना भएको हो अथवा यो घटना चाहिँ नि त्यो बस्तीसँग सम्बन्धित हो कि होइन भन्ने कुरा कुनै अलिकति अनुसन्धानले त्यसको रिपोर्टका रूपमा आइसकेपछि प्रतिक्रिया दियो भने त्यसको सही अर्थ पनि रहन्छ, त्यसको त्यसरी दिँदाखेरि चाहिँ त्यो सही हुन जान्छ। त्यस कारणले अहिले सञ्चार माध्यमहरूमा आएको विषयलाई मात्र त्यसैलाई सत्य मानेर मैले प्रतिक्रिया दिँदा अलिकति राम्रो हुँदैन होला। अनुसन्धान गर्ने निकायहरू, सक्षम निकायहरूले अनुसन्धान गरेर त्यसबारेमा बताइसकेपछि म यसबारेमा बताउँछु।
यही कारणले भएको रहेछ भने के बुझ्ने हामी?
जस्तो
पहिला अनुसन्धानको रिपोर्ट नै हेरौँ न, पछि के हुन्छ भन्ने कुराको अन्दाज अगाडि नै गर्नुभन्दा हामी हेरौँ, त्यस पछाडि जे गर्नुपर्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यसलाई सही ढङ्गले सम्बोधन गर्ने कुरामा त सरकार जिम्मेवार भएर सम्बोधन गरिहाल्छ नि, त्यसमा चिन्ता छैन।
सभाज्यू, जस्तो मन्त्रालय घटाउने कुरा आयो र केही मन्त्रालयको नाम नै बाहिर आयो कि सामान्य प्रशासन लगायतका केही मन्त्रालयहरू चाहिँ प्रधानमन्त्री मातहतमै राख्ने भन्ने कुरा आयो। यो 81 भएको निर्णय हो कि तपाईँहरू बिचको छलफलपछि भएको?
यो छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ। यसै पनि विभिन्न चाहिँ समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रासोपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको सङ्ख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थितिलाई हेरेर आवश्यक निर्णय हामी गरि नै हाल्छौँ।
साहुज्यू,
मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मर्ज हुने हिसाबले जसको रिलेटेड मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने, जस्तो मान्नुहोस् उदाहरण मात्र मैले दिएको, यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ नि बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसलाई नाम दिएर इक्जाम्पल मात्र दिएको गर्दाखेरि त्यो सबै कभर हुने भयो, दुईवटा मन्त्रालय चाहिएन भन्ने किसिमका छलफलहरूमा छौँ हामी, त्यसको निष्कर्षमा पुग्ने तयारीमा छौँ। लास्ट क्वेसन चाहिँ
अन्त्यमा सुकुम्बासीहरूको घर ड्याम भत्काइयो। सुकुम्बासीको छाप्रा मात्रै होइन कि लाखौँ लगानी गरेर करोडौँ लगानी गरेर बनेका घरहरू पनि भत्काइराखिएको छ। रासोपाले थोरै पनि सहानुभूति राखेन भनेर आरोप लाग्यो भने के हुन्छ?
अब रासोपाले के कुराको सुनिश्चितता गरेको छ भने कुनै पनि नागरिक घरबारविहीन हुनुहुने छैन। यो बस्तीहरू हटाउने सिलसिलामा जुन जुन बस्ती, विशेष गरेर काठमाडौँ उपत्यकाका खोला नजिक अलिकति खतरापूर्ण जोखिमपूर्ण बस्तीहरूलाई लिएर बारम्बार कुराहरू उठिरहेको हामीले बताइरहेको र जोखिममा नागरिकलाई राख्नुभन्दा त्यो जोखिमबाट बाहिर निकालेर अगाडि लिएर जाने कुरालाई अगाडि बढाइएको, यसका विभिन्न प्रयासहरू भए, विभिन्न मोडलमा यसलाई समाधान गर्ने विगतमा प्रयास भए, 30औं वर्ष विभिन्न आयोगहरू बनेर यसलाई कसरी समाधान गर्ने भनेर प्रयासहरू भएका हुन्। त्यसकारणले प्रयास गर्ने क्रममा रासोपाले के सुनिश्चितता गरेको छ भने होला आज हाम्रो व्यवस्थापन योभन्दा अझ राम्रो हुन सक्थ्यो कि अथवा राज्यले अझ बढी राम्रो व्यवस्थापन गर्न सक्थ्यो कि, त्यो सुदृढ गर्ने सही गर्ने सम्भावनाहरू जहिले पनि रहिरहन्छन्। तर त्यसभन्दा बाहेक सुनिश्चितता गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। उहाँहरू घरबारविहीन हुनुहुने छैन, छोराछोरीहरूले बालबालिकाहरूले उचित शिक्षा प्राप्त गर्ने कुरामा कुनै दुविधा हुने छैन र जसको काहीँ कतै कोही पनि छैन त्यसको लागि राज्य छ, सरकार छ। केही दिन केही समय हामीले त्यही पनि समय भनेका छौँ, 1000 दिनभित्र सबैलाई समन्वय गर्ने भनेका छौँ र आज हामीले निर्णय पनि गरेका छौँ सरकारलाई कि यसलाई छिटो गर्नु भनेर अपिल पनि गरेका छौँ। त्यसकारणले यो प्रक्रियामा केही तलमाथि हुँदाखेरि प्रक्रिया नहेरेर यसलाई समाधान गर्ने बाटोमा सरकार हिँडेको छ भन्ने बुझ्नु पर्यो। त्यसकारणले अहिले भएको दुःखभन्दा पनि यत्रो वर्ष भोगिएको दुःख ठुलो होला नि। यो एक हप्ता मात्र दुःख गर्नुभएको र उहाँहरूले 30औं वर्ष दुःख गर्नुभएको हो नि त। तर अब त्यो दुःखको सिलसिलालाई राखिरहने कि त्यसलाई समाधान गर्ने त? समाधान गर्ने प्रक्रिया योभन्दा राम्रो हुन सक्थ्यो, अफकोर्स हुन सक्थ्यो होला, अझ पछि त्योभन्दा राम्रो हुन सक्थ्यो, अझ हुन सक्थ्यो होला। तर राज्यले के भनेको छ, सरकारले के भनेको छ, रासोपा केमा प्रतिबद्ध र कटिबद्ध छ भने नागरिकलाई घरबारविहीन हामी बनाउँदैनौँ। यो प्रक्रियालाई सम्पन्न गर्ने क्रममा अहिले प्रक्रियागत रूपमा केही त्रुटि, केही समस्या, केही राम्रो केही नराम्रो मिश्रित प्रतिक्रिया त तपाईँहरूले पाउनुभएकै छ। जे भए पनि उद्देश्य के हो भने उहाँहरूलाई सही ढङ्गले सही तरिकाले सम्बोधन गर्ने, समायोजन गर्नुपर्ने ठाउँमा उहाँहरूलाई छुट्याउने कुराहरू कहाँ कसको के छ अवस्था छ सबै यो लगत सङ्कलन गर्ने क्रममा यसलाई सम्पूर्ण रूपमा हामीले दिन गनेर समय गनेर हामी यसलाई व्यवस्थापन गर्छौँ भनेर भनिरहेका छौँ। त्यस कारणले गर्दा यसको व्यवस्थापन हुन्छ, यसमा कोही पनि निराश हुनु पनि पर्दैन, कसैले सशङ्कित हुनु पनि पर्दैन। र अन्त्यमा म तपाईँहरूकै माध्यमबाट म के भनिरहेको छु भने देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त। देशैभरिका अव्यवस्थित बसोबास, लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीहरूको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ। तर खतरापूर्ण ठाउँमा, नदी किनारमा, बाढी पहिरो आउने, बाढीले बगाउने ठाउँहरूमा बसेका नागरिकहरूलाई स्थानान्तरण जति छिटो त्यति गर्नुपर्ने हुन्छ। त्यसो गर्दा उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रासोपाको यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ। जस्तो बाटोको विस्तारको काम कतिपय स्थानीय निकायले गरेको छ, त्यो बाटो विस्तार गर्न त्यसका मापदण्ड आफ्नै होलान्, त्यसको आफ्नो कार्यविधि होला, त्यसमा केन्द्र सरकारले के गर्न सक्छ होला र? तर त्यहाँ पनि हामीले के अपिल गरेका छौँ भने नागरिकको जीवधनको रक्षा गर्ने र उहाँहरूलाई सुरक्षित ढङ्गले पछिसम्मका लागि के व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसको पनि योजना गर्नुहोस् भनेर हामीले भनेका छौँ। मात्र अव्यवस्थित मात्र होइन कि असुरक्षित बसोबासलाई त तत्काल सम्बोधन गर्नु पर्यो नि। सरकारले असुरक्षित बसोबासलाई सम्बोधन गरेको काठमाडौँका हकमा, उपत्यकाका हकमा सुरुदेखि नै सूचनाहरू गएका छन्, विभिन्न चरणमा कार्यक्रमहरू भएका छन्, विभिन्न चरणले सचेत गराउने कार्यक्रम भएका छन्, त्यसको कार्यान्वयनको चरणमा गएको हो। देशैभरिका भूमिहीन सुकुम्बासी साथीहरूलाई म विनम्रतापूर्वक यही सन्देश फेरि पनि म यो सायद तेस्रो पटक भन्दैछु, परे म धेरै पटक पनि भनौँला कि जुन तरिकाले तपाईँहरूलाई आतङ्कित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईँको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला।
यहीसँग जोडिएको
सरकारले वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि, उहाँहरूको रेकर्ड अद्यावधिक गर्नको लागि र उहाँहरूलाई बाँसको व्यवस्था, घाँसको व्यवस्था गर्नको लागि सरकारले त्यो अभियान चलाइराखेको छ। त्यसकारण सरकारसँग र स्थानीय सरकारसँग नजिकबाट कोअर्डिनेट गरिराखेको हुँदै गर्दाखेरि सबै ठाउँमा पुग्न सकिएन होला यो, तर धेरै ठाउँमा, अधिकांश ठाउँहरूमा पुगेर, सबै ठाउँमा, मेरो निर्वाचन क्षेत्रका सबै ठाउँमा पुगेर हामीले त्यसलाई निकै नजिकबाट हेरिरहेका छौँ र व्यवस्थापनको पाटोमा सहजीकरण गरिरहेका छौँ।
हिजो
निर्णयको बारेमा भन्नुहोस् न। आज बैठक
आजको बैठकको विषयमा चाहिँ प्रवक्ताज्यूले तयार पारिराख्नु भएको छ।
ओके
उहाँले सबै कुरा, आज भएका बैठकका सबै कुराहरू उहाँले जानकारी गराउनुहुन्छ।
सरकारले अध्यादेश मार्फत करिब 1500 भन्दा बढी नियुक्तिहरूलाई, राजनीतिक नियुक्तिलाई खारेज गरेको छ। अब यसको प्रक्रिया के हुन्छ भनेर सुझाव दिनुभएको छ सरकारलाई कि सरकारले के सोचे पाउनु भएको छ?
जहाँसम्म यहाँले अध्यादेशको विषयमा कुरा गर्नुभएको छ, हजुरको मोबाइल जसको त्यसले मलाई डिस्ट्र्याक्ट गर्यो, त्यसलाई बन्द गरिदिनु होला। यतिखेर अध्यादेशको विषयमा यहाँले चर्चा गर्दै गर्दा यो संविधानको धारा 114 अन्तर्गत सरकारले आफ्नो गतिलाई तीव्रता दिनको लागि र अत्यावश्यक विषयहरू तत्काल सम्बोधन गर्नका लागि ल्याएका अध्यादेशहरू, केही अध्यादेशहरू राष्ट्रपतिज्यूबाट सम्बोधन भइसकेका, स्वीकृत भइसकेका र केही अध्यादेशहरू बाँकी रहेका छन्, पाइपलाइनमा छन्। अब यी विषयहरू, यी अध्यादेशहरू पास भइसकेपछि तत्तत अध्यादेश अन्तर्गत रहेर सरकारले निर्णय गर्नेछ। त्यसकारण आजै मैले यी विषयहरूमा टिप्पणी गर्नुभन्दा सरकारको निर्णय पर्खिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
संवैधानिक परिषद सम्बन्धी त विधेयक नै फिर्ता पठाएको अवस्था हो। अहिले अध्यादेश योभन्दा पहिलाको सरकारले पठाएको अध्यादेश नै फिर्ता हो। यसमा चाहिँ अलिकति जटिलता देखियो है।
विगतमा के भयो त्यो मलाई थाहा छैन, तर अहिले सरकारले, यो दुई तिहाईको सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाएको छ र राष्ट्रपति समक्ष राष्ट्रपतिज्यूलाई यो संविधानले पुनर्विचार गर्ने अथवा त्यसलाई स्वीकार्ने नस्वीकार्ने भन्ने विषयमा चर्चा गर्न गर्दैन, परिकल्पना गर्दैन र।
र मलाई लाग्छ राष्ट्रपतिज्यू संविधानभन्दा बाहिर गएर कुनै पनि निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
टन्नै पठाउनु भएछ है अध्यादेशहरू त।
ती कर्मचारीहरू चाहिँ अर्थात् ती राजनीतिक नियुक्तिहरू चाहिँ कोही पनि काम नलाग्ने थिए भन्ने रिडिङ हो।
म एकैचोटि दुईटा प्रश्न लिन सक्दिनँ, पालै पालो गर्नु होला।
मैले एउटा कुरा भने यी राजनीतिक
म एकैछिन उहाँको लिइदिन्छु। जहाँसम्म व्यवस्थित भएन भन्ने गुनासो भन्दै गर्दाखेरि यतिखेर सरकारले सबै ठाउँबाट आज पनि मैले सूचना देखेको थिएँ, अहिले पनि म यहीँबाट पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। स्टेडियममा त्यसलाई यहाँ दशरथ रङ्गशालामा अहिले पनि स्थानीय सरकारको उपस्थिति, स्थानीय सरकारले त्यो व्यवस्थापन गरिरहेको छ र उहाँहरूको डेटा अपडेट गर्ने, अद्यावधिक गर्ने र उहाँहरूलाई व्यवस्थित गर्ने पाटोमा सरकारले तीव्र रूपमा काम गरिरहेको छ।
दशरथ रङ्ग
त्यसकारण सरकार यस सम्बन्धमा एकदमै सचेत छ। त्यहाँसम्म नपुगिदिनु भएकाहरू र त्यहाँसम्म गएर आफ्नो नाम नलेखाइदिनु भएकाहरू र बाटैमा बस्दिनु भएका, अन्त्य बस्नुभएकाहरूको हकमा त सरकार खोज्दै चाहिँ पक्कै गएको छैन। तर जसलाई यो आवश्यकता, यो सेवा आवश्यकता छ, उहाँहरू कम्तीमा त्यहाँ दशरथ रङ्गशालामा पुगेर सरकारलाई आफ्नो जानकारी अपडेट गराएर सरकारले उपलब्ध गराएको सेवा सुविधा लिनको लागि चाहिँ यो चाहिँ काम सरकारले गरिरहेको छ।
सर हजुर उपनेता हुनुहुन्छ, एउटा सोधिहालेँ
मान्यज्यू, यसमा एउटा मान्यज्यू, यसमा नि अहिले आज विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना पनि छ। प्रेसलाई होल्डिङ सेन्टरमा जान रोक लगाइएको छ। कतिको स्वतन्त्र लागिरहेको छ आजको दिनमा प्रेस स्वतन्त्र? तपाईँले होल्डिङ सेन्टरमा पनि रिपोर्टिङ गर्न हामीले रोक लगाउनु भएको छ।
स्थानीय सरकारले यो व्यवस्थापन गरिरहेको हुँदा सङ्घीय सरकारले समन्वय गरिरहेको छ, सहयोग गरिरहेको छ र स्थानीय सरकारले यो व्यवस्थापन गरिरहेको हुँदा यदि त्यस्तो रहेको छ भने स्थानीय सरकारसँग एकचोटि यहाँले चासो राखिदिन सक्नुहुन्छ। प्रेस स्वतन्त्रता यो मौलिक हक हो यहाँहरूको, त्यसकारण यसमा धेरै प्रश्न उठाउनै भएन।
हामीले चासो राख्ने कि तपाईँले अनुरोध गर्ने?
सञ्चारकर्मी साथीहरूको पनि त आफ्नो दायित्व हो, यो देश तपाईँ हाम्रो साझा हो र हामी यतिखेर सङ्घीयताको अभ्यास गर्दैछौँ। सङ्घीय सरकारले व्यवस्थापनको पाटोमा काम गर्दै गर्दा स्थानीय सरकारसँग समन्वय गरेका पाटाहरूमा यहाँहरूले निर्धक्कसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। स्थानीय सरकारसँग गएर यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
जनताको जनगुनासोहरू सोध्नै दिँदैनन्, के छ मर्म के भनेर त्यहाँ।
केन्द्र सरकार समक्ष पनि हामी राखिरहेको छौँ, हामीलाई रिपोर्टिङ गर्न रोक लगाइएको छ। कहिलेसम्म रोक लगाउनुहुन्छ तपाईँहरू?
मलाई त्यस्तो लाग्दैन। यदि त्यो रिपोर्टिङ गर्न रोक लगाएको हुन्थ्यो भने तपाईँहरूकै क्यामेरामा अहिले पनि हेर्न सकिन्छ, तपाईँहरूकै मिडिया हाउसले सार्वजनिक गरेका यी विवरणहरू कहाँबाट प्राप्त भए त? त्यसकारण यो झुटो आरोप लगाउनुभन्दा सम्बन्धित निकायमा समन्वय गर्दै गर्दा कहिलेकाहीँ अप्ठ्यारो परेका अवस्थामा, विशेष संवेदनशील अवस्थामा यहाँहरूले सहयोगी भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने पाटोमा उहाँले चासो राखेको हुनसक्छ। यद्यपि यहाँहरूको प्रेस स्वतन्त्रतामाथि सरकारले कहिले पनि त्यो अङ्कुश लगाउने काम गर्न सक्दैन।
सर, अन्त्यमा मैले सोधेँ, यो अहिले जुन 1500 नियुक्तिहरूलाई खारेज गरियो नि, यी राजनीतिक नियुक्तिहरू कोही काम नलाग्ने थिए भन्ने तपाईँको रिडिङ छ, तपाईँ उपनेता पनि हो।
जस्तो मानेज्यू,
अब यसको नियुक्ति प्रक्रियाको बारेमा के छलफल भएको छ?
होइन, त्यसो होइन, त्यसो होइन। राज्य साह्रै थिलथिलो हुनुको कारण अत्याधिक धेरै दलीयकरण भयो भन्ने कुरा त तपाईँहरूले नै उठाएको प्रश्न हो नि। विगतको 37 वर्षको राजनीतिक अभ्यासमा राज्यका प्रत्येक अङ्ग प्रत्यङ्गहरू दलीयकरण भएका कारण र दलीय स्वार्थले अभिप्रेरित भएका कारण धेरै कुराहरू सहजमा अगाडि बढ्न सकेनन्। तर त्यसलाई चिर्नको लागि यतिखेर जनताले दिएको त्यो दुई तिहाईको म्यान्डेटलाई उपयोग गर्नुपर्ने अवस्था हो र त्यही उपयोग जनताको त्यो दुई तिहाईको म्यान्डेटलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गति सरकार गठन प्रक्रिया टुङ्ग्याइसकेपछि गति बढाएको छ। विगतमा सरकारको गति 5 किलोमिटर हार्डली 6 किलोमिटर 7 किलोमिटर हुन्थ्यो होला, हामी त्यसलाई नै वास्तविकता हो भनेर महसुस गरिरहेका हुन्थ्यौँ। अहिले सरकारले 20, 25, 30 किलोमिटरको गतिमा अगाडि बढिरहेको छ, 40 किलोमिटरको गतिमा त पुग्नै बाँकी छ। त्यसकारण हामीलाई लाग्न सक्छ सरकारले अलिक चाँडो गति लियो कि भन्ने लाग्न सक्छ, तर त्यसो होइन। हामीलाई योभन्दा पनि अझ गति बढाउनु छ। त्यो गतिलाई पूर्णता दिनको लागि अध्यादेश मार्फत यी विषयहरू सम्बोधन भइरहेका छन्। अध्यादेश पास भएर आउँदै गर्दाखेरि सोही प्रक्रिया अन्तर्गत अब हिजो आज अस्ति हिजो र आज सरकारी बिदा भएको कारण अब भोलिदेखि यो सरकारको दैनिक काम कारबाही खुल्ला हुने हुँदा भोलि सरकारले आवश्यक निर्णय लिनेछ। त्यसपछि यी विषयमा चर्चा गर्दा उपयुक्त हुनेछ।
मान्यज्यू, एउटा क्वेसन यहाँबाट।
जस्तो मान्यज्यू, अहिले जसरी सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको छ, तर भनिएको के छ भन्दाखेरि सुकुम्बासी बस्तीमा सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने भनेको छ। अर्कोतिर खोला नाला मापदण्डको बारेमा पनि सरकारले डोजर चलाउँदै गएको छ, त्यो अनामनगरमा पनि देखिएको छ। यी दुइटै कुरालाई हेरिरहँदाखेरि ऐलानी बस्तीमा देशभरि बसेका बसोबास नागरिकहरू पनि अहिले त्रसित बनेका छन्। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? सरकारको नियत के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरूको समस्या 1000 दिनमा हामी टुङ्ग्याउनेछौँ भनेर बाचा गरेका छौँ। त्यही बाचा गरेका आधारमा जनताले हामीलाई मतदान गर्नुभएको छ र त्यही मतदानको त्यो मतदानबाट हाम्रा ती बाचाहरू अनुमोदित भएका आधारमा सरकारले यतिखेर काम कारबाही अगाडि बढाएको छ। यतिखेर जोखिमयुक्त क्षेत्रमा, विशेष गरी काठमाडौँ महानगरपालिका उपत्यकाभित्र रहेका जोखिमयुक्त क्षेत्रका बस्ती व्यवस्थापन गर्ने पाटोमा काम गरिरहेको छ। यसलाई डोजर चलाएको भन्नुभन्दा पनि व्यवस्थापनको पाटोमा र सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने पाटोमा सरकारले काम गरिरहेको छ। यसलाई यसरी बुझ्यौँ भने हामी यो निकै लामो समयदेखि यो गिजोलिरहेको समस्याको समाधान सम्बोधन गर्नको लागि जुन बाचापत्र 1000 दिनभित्रमा हामीले टुङ्ग्याउँछौँ भनेर गरेका बाचापत्र थियौँ, त्यसलाई टुङ्ग्याउनको लागि सुरु गरेको यो पहिलो दिन हो भनेर यहाँले हेरिदिनु भयो भने अनि सकारात्मक त्यो सन्देश त्यहाँबाट प्रभाव हुनेछ। तर सुकुम्बासी बस्तीमाथि डोजर चलायो र अन्याय भयो, अत्याचार भयो भनेर त्यहाँ बोलिदिनु भयो भने त पीडा थपिन्छ नि त त्यहाँनिर।
होइन, मेरो प्रश्न त्यो होइन, सरकारले सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने भन्यो, तर सुकुम्बासी बस्तीसँगै खोला नाला जुन ऐन छ त्यो सन्दर्भमा खोला नालाको कुरा पनि हटाउँदै गएको छ अनामनगरमा, त्यो अहिले ज्वलन्त उदाहरण देखिएको छ।
यतिखेर सरकारले
सँगै अहिले देशभरिका ऐलानी बस्तीमा ऐलानी जग्गामा बसोबास गर्दै आएका नागरिकहरू पनि हाम्रो घरमाथि डोजर चल्छ कि भनेर त्रसित बनेका छन्। तर मलाई ठ्याक्कै भनिदिनु, सरकारको नियत के हो? सुकुम्बासी व्यवस्थापन गर्ने हो या खोला नालाको हटाउने हो या ऐलानीलाई पनि व्यवस्थापन गर्ने हो?
ठ्याक्कै ठ्याक्कै यहीं जोडिहालेँ, तपाईँकै माननीयज्यूको पनि अहिले घर भाइरल भइरहेको छ एउटा घर, तपाईँकै क्षेत्रको तपाईँकै पार्टीबाट निर्वाचित मानिएको, अब त्यो घर के हुन्छ भन्ने प्रश्न पनि आइरहेछ।
यो देशमा कानुनले आफ्नो काम गर्न सुरु गरेको छ। जब कानुन कार्यान्वयन हुँदै गर्दाखेरि त्यहाँ चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यू, सांसदज्यू, नेताज्यूको परोस् या अन्य कुनै आम नागरिकको परोस् अथवा कुनै शक्तिशाली व्यक्तिको परोस्, कानुन सबैको लागि बराबरमा कार्यान्वयन हुन्छ। त्यसमाथि पनि यतिखेर मैले फेरि पनि दोहोऱ्याएँ, स्थानीय सरकारले अधिकार कानुन प्रयोग गरेर आफ्ना क्षेत्रको व्यवस्थापन गर्ने पाटोमा उसले त्यो कानुन कार्यान्वयन गर्दै गर्दाखेरि यसमा अन्यथा सोच्नु हुँदैन।
तपाईँले यसो भन्नुहुन्छ भने केही वडा अध्यक्षहरूले, मेयरहरूले के भनेका छन् भने मेरो वडामा, मेरो नगरपालिकामा डोजर चल्न दिँदै दिँदैन मेरो कार्यकालसम्म भन्नुभएको छ। तपाईँको यो भनाइ त फेल खायो नि त यसैमा।
हेर्नुहोस्, बोल्न अभिव्यक्ति दिन सबैलाई छुट छ, तर जिम्मेवारी सम्हालेकाहरूलाई कानुन सम्मत रूपमा अभिव्यक्ति दिएको छ कि छैन? यदि कानुन सम्मत रूपमा उहाँहरूले अभिव्यक्ति दिएको छैन भने जिम्मेवारीमा रहेकाहरूले त्यो कानुनभन्दा बाहिर गएर अभिव्यक्ति दिएको छ भने उहाँहरूलाई तपाईँले कानुन सम्मत रूपमा प्रश्न गर्न सक्नुहुन्छ। जब यति प्रश्न उहाँलाई गरिदिनुहुन्छ, उहाँले कानुन सम्मत रूपमा जवाफ पनि दिनुपर्ने हुन्छ। यति भइसकेपछि धेरै कुरा यहाँले बुझ्न सक्नुहुन्छ। म फेरि पनि दोहोऱ्याएँ, देशमा अब कानुनी शासनको प्रत्याभूति सुरु भएको छ र कानुनले राज गर्न सुरु गरेको छ।
हामीले पारित गरेको छौँ र त्यसबाट सबैभन्दा सुरुमा चाहिँ हामीले यो सुकुम्बासीको समस्याहरूको बारेमा जुन स्थानान्तरण भइराखेको छ त्यसको बारेमा अहिले जसरी सरकारको तर्फबाट, स्थानीय निकायहरूको तर्फबाट काम भइरहेछ र सङ्घीय सरकारको विभिन्न मन्त्रालयहरूले आफ्नो सरोकारहरू गम्भीर रूपमा देखाइरहेको छ, यसको बारेमा हामीले छलफल गऱ्यौँ। यो अचानक भएको पनि होइन, यो विभिन्न कालखण्डमा यसको बारेमा आवश्यक ध्यानाकर्षणहरू भइराखेको थियो, तर सरकारले गम्भीर रूपमा यसलाई समाधान गर्नतिर त्यति ध्यान नदिएको पाइन्थ्यो त्यो बेलामा। हामीले अहिले आएर यसमा भूमिहीन सुकुम्बासीहरूलाई जग्गामा व्यवस्थित रूपमा राख्नको लागि एउटा पहल कदमी भएको छ र तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै भएको निर्वाचनको जुन बाचापत्र हाम्रो थियो 100 बुँदामा 82औं बुँदामा लेखिएको पनि छ कि यसमा हामीले भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्ने र सुरक्षित वासस्थानमा पुर्याउनको लागि आवश्यक पहल कदमी गर्ने र त्यसको लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत यसलाई हामीले व्यवस्थित गर्ने भनेर उल्लेख गरिएको पनि छ। अहिलेको अवस्थामा काठमाडौँ उपत्यकामा खोलाको किनारमा असुरक्षित तरिकाले रहनुभएका घरहरूलाई असुरक्षित र अव्यवस्थित तरिकाले खोलाको किनारमा रहनुभएका बस्नुभएका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नको लागि भएको एउटा पहल हो। अब केही महिनापछि बाढी आउँछ अनि फेरि भिजिबिलिटी पुगेन भनेर मान्छेलाई छोडिदिने हो कि अहिलेदेखि नै सुरक्षित ठाउँहरूतिर लाने हो। यसलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारलाई चैत्र मसान्तभित्र सुरक्षित वासस्थान व्यवस्थित तरिकाले घाँसपास र स्वास्थ्यको सुरक्षालाई ध्यान दिएर चैत्र मसान्तभित्र यसलाई व्यवस्थापन गर्नको लागि आगामी चैत्र मसान्तभित्र यसलाई व्यवस्थित गर्नको लागि सबैलाई अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा, सुरक्षित रूपमा, व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि, वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस, बाँस, स्वास्थ्य सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ। साथै स्थानीय सरकारहरूले विभिन्न ठाउँमा जुन गरिराखेको संरचनालाई व्यवस्थापन गर्ने कामहरू जुन भइराखेको छ त्यसलाई पनि सोही अनुरूप, जस्तै हामीले एउटा कुरा तपाईँले फेरि फर्केर सम्झिनुहोस्, यसको लागि अधिकार सम्पन्न प्राधिकरण बनाउने र अधिकार सम्पन्न प्राधिकरणले यसको लगत लगायत सबै यसको सूचीहरू लगतहरू बनाएर आवश्यक सूचनाहरू लिएर यसलाई चैत्र मसान्तभित्र सबै व्यवस्था कम्तीमा 75% व्यवस्थापन गरिसकेको हुने र प्राधिकरण निर्माण गरेर प्राधिकरणले त्यो लगत उपलब्ध नगराएसम्मको लागि, यो ध्यान दिएर सुनिदिनु होला, प्राधिकरण गठन गरेर अधिकार सम्पन्न प्राधिकरण गठन गरेर प्राधिकरणले लगत उपलब्ध नगराएसम्मको लागि अब अधिग्रहण गरिएको अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरू बाहेकको अरू ठाउँमा डोजर चल्ने छैन भन्ने कुरा पनि सरकारलाई सुझाव दिएको छ। र यही अनुरूप स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार अन्तर्गत, जस्तै तपाईँले सुन्नुभयो होला, वीरगन्जमा भएको छ, बुटवलमा भएको छ, विराटनगरमा भएको छ, अरू थुप्रै ठाउँमा भइरहेको छ, त्यो स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार अन्तर्गत रहेर गरिराखेको हो। त्यसमा सबैमा सङ्घीय सरकारको संलग्नता छैन, तर स्थानीय सरकारलाई पनि हामीले सोही अनुरूप गर्नको लागि एउटा प्राधिकरण बनाउनुहोस्, लगत सङ्कलन गर्नुहोस्, सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुहोस् र यसलाई सधैँको लागि दीर्घकालीन निरन्तरता हामीले भनेको छौँ। यसलाई सधैँको लागि समाधान गर्नको लागि मर्यादित र व्यवस्थित वासस्थान अन्तर्गतको व्यवस्थापनको लागि अनुरोध गरेको छ। र स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर जुन गरिरहनु भएको छ उहाँहरूलाई अनुरोध गर्यौँ हामीले। र सङ्घीय सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 एकल सरकार रहेको छ, सङ्घीय सरकारलाई आजको सचिवालय बैठकले सुझाव दिएको छ। यो कुरा भयो। अर्को बुँदामा आगामी स्थानीय तहको निर्वाचनको लागि हामीले उम्मेदवार चयनको कार्यविधिको लागि एउटा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी अन्तर्गत आज उम्मेदवार छनौट रूपरेखा स्थानीय निर्वाचनको लागि भनेर एउटा सब कमिटी बनाइएको थियो सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा। उहाँहरूले यो प्रतिवेदन आज सचिवालयलाई बुझाएको छ। सचिवालयको उपस्थितिमा सभापति, पार्टी सभापतिलाई बुझाउनु भएको छ उहाँहरूले र यसलाई सचिवालयले पास गरेको छ। अब यो केन्द्रीय समितिमा लगिनेछ यो प्रतिवेदन। र यो प्रतिवेदनमा एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने आगामी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन चाहने जो कोहीले पार्टीको क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास गर्नै पर्छ। म आएर अब मेरो इच्छा भयो म उम्मेदवार हुन पाउँछु भनेर पाउनुहुन्न। उहाँहरूले त्यो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब पास गर्नै पर्छ। सुरुमा क्यान्डिडेट क्लब र क्यान्डिडेट क्लब पास भएपछि लिडरसिप एकाडेमी। लिडरसिप एकाडेमी किन के हुन्छ भने चाहिँ छोटकरीमा भन्नुपर्दा एउटा स्थानीय तहको सरकार सञ्चालन गर्नको लागि कुनै पनि नागरिकले त्यो नेतृत्वमा जिम्मेवारीमा रहँदै गर्दा के के कुरा बुझ्न आवश्यक छ त, कस्तो कस्तो कुरा जानकारी हुन आवश्यक छ। अहिलेसम्म एक्सपेरिमेन्ट हुँदै आयो, पहिलो सरकार दोस्रो सरकार भन्दै छुट पाउँदै आयो, तर अब परिवर्तनको यो ऐतिहासिक अवसरमा यस्तो छुट हुने छैन। त्यसैले हामी गम्भीर रूपमा प्रशिक्षित गराएर जिम्मेवार बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहन्छु। यसको लागि विपिन आचार्यजी सहमहामन्त्रीज्यूको नेतृत्वमा एउटा कमिटी बन्नेछ र लिडरसिप एकाडेमीको घोषणा, क्यान्डिडेट क्लबको घोषणा भोलिदेखि नै हुनेछ। यसलाई पनि आज पारित गरेको छ। हाम्रो संसदीय दलको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान रहेको छ, त्यो विधानमा केही संशोधनहरूको आवश्यकता सुझाइएको थियो र त्यो आवश्यकता अनुसार आज त्यो पनि पारित भएको छ र मिति र स्थान घोषणा गर्न बाँकी छ। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको कार्यविधि पनि आज सचिवालयले पारित गरेको छ। भनेपछि अधिवेशन, महाधिवेशन कस्तो हुनेछ, कति दिने हुनेछ, के के सेसन हुनेछ, कसरी अगाडि बढ्नेछ, उम्मेदवारी कसरी दिइनेछ, उम्मेदवारीको दस्तुर कति, नोमिनेसन शुल्क कति हुनेछ सम्मको छलफल आज तय भएको छ। त्यो पारित गरेको छ र सचिवालयले त्यो केन्द्रीय समितिमा पठाउँछ र केन्द्रीय समितिले पारित भएपछि साथै केन्द्रीय समितिबाट मिति र स्थान पनि घोषणा भएर यसले हामी अहिले संस्थागत अभ्यासमा अझै अग्रसर भइराखेको छौँ। अझै यो तदर्थ समितिहरूलाई निर्वाचित समितिमा परिणत गर्नको लागि अगाडि बढिराखेको छौँ र गम्भीर रूपमा बढिरहेको छौँ भन्ने कुरा देखाइन्छ। म फेरि रिपिट गर्न चाहन्छु, सुकुम्बासीसँग सम्बन्धित विषयमा हामीले यथेष्ट छलफल गऱ्यौँ र त्यसमा केही सुझाव र केही अनुरोधहरू निष्कर्षमा भयो। यसलाई हामीले बुँदागत रूपमा ड्राफ्ट हुँदै गरेको प्रतिवेदनमा पनि आइहाल्छ, केही प्रेस विज्ञप्तिमा आइहाल्छ। दोस्रो कुरा, संसदीय दलको विधान संशोधन गर्नु थियो, त्यसमा हामीले काम गऱ्यौँ। आगामी स्थानीय तहको निर्वाचनको लागि उम्मेदवार छनौट कार्यविधि जुन समितिले सभापतिलाई बुझायो, त्यसलाई पनि आज सचिवालयले पास गरेको छ। जस अन्तर्गत जो सुकै इच्छुक उम्मेदवारहरू क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास हुनैपर्छ भन्ने बाध्यात्मकारी अवस्था छ। त्यो किन हो भने अब चाहिँ संस्थागत भएरै आवश्यक क्षमता बनाएरै जानुपर्छ भन्ने कुरा हो। र अर्को हामीले महाधिवेशनको लागि आवश्यक कार्यविधि पनि पास गर्यौँ। धन्यवाद।
सर, कतिपयले त्यो सुकुम्बासीहरू जुन आत्महत्या गरे त्यो हत्या हो कि आत्महत्या हो, राज्य प्रेरित हत्या हो कि के हो भनेर प्रश्न उठाए नि, यो विषयमा केही भयो?
त्यसको पोस्टमार्टम लगायत सुरक्षा निकायबाट प्रमाणित भएर उहाँहरू चाहिँ स्थानान्तरण भएकै कारण आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने कुरा प्रमाणित हुन बाँकी छ। त्यो प्रमाणित भएपछि राज्यले त्यसमा गम्भीर रूपमा आवश्यक कदम लिने नै छ। धन्यवाद।
सर 1500 भन्दा बढी चाहिँ नियुक्तिहरू खारेज भएका छन्। अब बजेटको पनि बेला छ। यस्तो बेलामा, यो क्रुसियल बेलामा रास्वपाले यो विषयमा सरकारलाई के ध्यान आकर्षण गरायो वा यसलाई के गर्नु पर्थ्यो भनेर चाहिँ अहिलेको बैठकमा छलफल भएको छ?
1558वटा राजनैतिक नियुक्तिहरू खाली भएको छ अध्यादेश पारित भएसँगै। र त्यसमा हामीले यसमा यस्तो हेर्नुहोस्, अब जो व्यक्ति हुनुहुन्थ्यो त्यो सबै खराब पनि होइन, जुन प्रक्रिया भयो त्यो सबै खराब पनि थिएन, तर केही आवश्यक छ कि छैन त्यो पोजिसनहरू। कतिवटा पोजिसन त तपाईँको डुप्लिकेसन पनि छ होइन। भूमि दिने भनेर एउटा समिति गठन भएको छ, भूमि दिने कि नदिने भनेर निर्णय गर्ने अर्को समिति बनाइदिएको छ होइन। यस्तो कतिवटा अनावश्यकहरू छ नि। अनि यो कुराहरूलाई पत्रकारको के भन्छ तलब निर्धारण गर्नलाई एउटा समिति बनाएको छ होइन। यति कतिवटा राजनीतिक नियुक्तिहरू अनावश्यक सृजना गरेर अनि त्यसमा चाहिँ आफ्नो कार्यकर्ता र आफन्तको भर्ती गरेर त्यो गरेकोले एउटा रिभ्यूको प्रोसेस हो यो। र रिभ्यूको प्रोसेस चाहिँ यो एकदमै राइट टाइम हो, किनकि हामी त जस्तै एकाडेमिक एउटा क्यालेन्डर हुन्छ, त्यस्तै अर्थतन्त्रको लागि त आर्थिक वर्षको एउटा क्यालेन्डर छ नि। अनि यो ट्रान्जिसनकै बेलामा जुन बेलामा फिस्कल इयर पनि एउटा ट्रान्जिसनमा छ, त्यो बेलामा पोलिटिकल अपोइन्टमेन्टहरू मैले त एउटा रिक्वेस्ट पनि गरेको थिएँ, अब यसलाई चाहिँ राजनीतिक नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट पनि नभनौँ, अब यसलाई पिपल्स अपोइन्टमेन्ट भनौँ, किनकि ऊ दलप्रति होइन जनताप्रति उत्तरदायी हुनुपर्छ। पहिला पहिला नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले गर्दा राजनीतिक नियुक्ति भनिन्थे। अब जनताप्रति उत्तरदायी हुनुपर्ने भएकोले गर्दा जननियुक्ति भनौँ यसलाई होइन, ऊ पिपल्सप्रति रेस्पोन्सिबल होस् भनेर। र यसलाई रिभ्यू एकचोटि गर्नुपर्छ, यो पद चाहिन्छ कि चाहिँदैन। योभन्दा अघिल्लो कार्यकालमा सदनमा मैले एकचोटि बोलेको पनि थिएँ कि 112वटा आयोग नियोगहरू हामीलाई आवश्यक नै छैन, जुन हामीले बन्द गर्दै गर्दा 200 देखि 300 करोड रुपियाँ हामी बचाउन सक्छौँ। यस्तो कुराहरू रिभ्यू गर्न खोजेको। सबै व्यक्ति गलत, सबै पोजिसन गलत पनि होइन, तर कुनै न कुनै कालखण्डमा त हामी संविधान पनि एक दशकमा रिभ्यू गर्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ भने यी आयोग नियोगहरू पनि एकचोटि रिभ्यू गरौँ न त। ती व्यक्तिहरू क्यापेसिटी वाइज नै त्यहाँ जानुभएको थियो, क्षमताको आधारमा जानुभएको थियो कि पहुँचको आधारमा कि भनसुनको आधारमा जानुभएको थियो कि भाउजूलाई बक्सा दिएर दाइले नियुक्ति दिनुभएको थियो होइन। त्यो सबै कुरालाई एकचोटि रिभ्यू पनि गर्नुपर्ने आवश्यक छ भनेर।